साथीहरू नमस्कार, म लेखक तथा प्रशिक्षक दिनेश मणि शर्माको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल TSC बुस्टअपमा। साथीहरू, माध्यमिक तह केन्द्रित 15 दिने कमान्डो कोर्सको आज दोस्रो दिन रहेको छ। हिजो पहिलो दिन मैले शिक्षा खण्डको युनिट 1 अन्तर्गत चाहिँ शिक्षाको युनिट 1 अन्तर्गत रहेका विषयवस्तुको बारेमा चर्चा गरेको थिएँ र हिजो राखेको भिडियोमा तपाईहरुले गर्नुभएको कमेन्ट हेर्दा केही साथीहरूले चाहिँ यो थोरै भएन र के यतिले पुग्ला र भनेर पनि कमेन्ट गर्नुभएको थियो। त्यो जिज्ञासा लाग्नु स्वाभाविक हो साथीहरू। साथीहरू, यो नाम निकाल्नुको निमित्त महाभारत पढ्ने ख्याल गर्नु होला। नाम निकाल्नुको निमित्त एकदम सेलेक्टिभ हुने हो र कन्सेप्ट क्लियर हुने हो, यो दुईवटा कुरा लिएर जाने ख्याल गर्नु होला। सेलेक्टिभ, त्यसपछि गएर कन्सेप्ट क्लियर, र यसको आधारमा चाहिँ हामीले एनालाइसिस गरेर आन्सर फाइन्ड आउट गर्नुपर्ने हुन्छ। र विगत 12 वर्षदेखि तपाईहरु जस्तै शिक्षक साथीहरूलाई मैले सहजीकरण गर्दै आइरहेको छु शिक्षक सेवा आयोगमा। त्यस कारणले गर्दा यो 12 वर्षको चाहिँ एक्सपिरियन्सको क्रक्सको रूपमा चाहिँ यो भिडियो चाहिँ रहेको छ। त्यस कारणले गर्दा निर्धक्क हुनुहोला साथीहरू। मैले यहाँ टक गरेका विषयवस्तुहरूलाई पूर्ण रूपले जान्नुभयो भने, मैले यहाँ टक गरेका विषयवस्तुहरूलाई लेखेर राम्रोसँग प्रिपेयर गर्नुभयो भने योभन्दा बाहिरबाट क्वेसन आउँदैन, ढुक्क हुनुहोला। म एकदम दावाका साथ भन्छु। त्यस कारणले गर्दा कृपया यस भिडियोलाई जति पनि मैले टक गरेको हुन्छु यो कमान्डो कोर्समा, कृपया भिडियोलाई सुरुदेखि अन्तिम समयसम्म हेर्नुहोला। सुरुदेखि अन्तिम समयसम्म हेर्नुभयो भने पक्कै पनि मिल्छ, मिलेन त्यसको म जिम्मा लिन्छु, ग्यारेन्टी साथ चाहिँ साथीहरू। मैले बनाएको भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर कन्सेप्ट क्लियर हुनुभयो भने नमिल्ने सवालै छैन। त्यो चाहिँ तपाईँहरूले 16 गते थाहा पाउनुहुन्छ। ए हामी त धेरै पढ्ने भनेको थोरै यसरी पुग्दो रहेछ, सरले त सही भन्नुभयो रहेछ भनेर 16 गते थाहा पाउनुहुनेछ तपाईँले चाहिँ यो भिडियोले कतिको सपोर्ट गर्छ भनेर। त्यस कारणले गर्दा मेरो यहाँहरूलाई रिक्वेस्ट छ, मैले यहाँ टक गरेका विषयवस्तुहरू चाहिँ एक एक गरी सुरुदेखि अन्तिम समयसम्म चाहिँ भिडियोलाई हेर्नुहोला र यहाँ भएका टक गरेका विषयवस्तुहरूलाई चाहिँ लेखेर प्र्याक्टिस गर्नुहोला भन्दै आज चाहिँ म युनिट 2 शिक्षा खण्डको युनिट 2 मा चाहिँ चर्चा गर्न गइरहेको छु। युनिट 2 भनेको चाहिँ शिक्षा मनोविज्ञान रहेको छ। यसमा चाहिँ तीनवटा सब युनिटहरू रहेका, सब टपिकहरू रहेका छन् साथीहरू। शिक्षा मनोविज्ञान रहेको छ, वृद्धि र विकास रहेको छ र किशोर अवस्था रहेको छ। यति तीनवटा विषयवस्तुमा मैले छलफल गर्न गइरहेको छु। अब पहिलो शिक्षा मनोविज्ञान छ। शिक्षा मनोविज्ञानमा जानुभन्दा पहिले चाहिँ तपाईँहरूले मनोविज्ञान भनेको के हो भनेर बुझ्नुपर्ने हुन्छ। हाम्रो टपिकमा नदिएकै भए पनि मनोविज्ञान बुझ्नुपर्ने हुन्छ, त्यसपछि मात्र शिक्षा मनोविज्ञानमा हामी प्रवेश गर्छौँ। मनोविज्ञानको कुरो गर्दा पहिला यो जानु साथीहरू, मनोविज्ञानका पिता चाहिँ विलियम वुन्ट हुनुहुँदो रहेछ भने साइकोलोजीको प्रथम प्रयोग गर्ने व्यक्ति चाहिँ रुडोल्फ वेक हुनुहुँदो रहेछ र सन् 1576 चाहिँ उहाँले प्रयोग गर्नुभएको रहेछ। प्रिलिमिनरी रूपमा चाहिँ यति। अब मनोविज्ञानको अर्थपट्टि लाग्नु साथीहरू। अब मनोविज्ञानलाई इङ्ग्लिसमा साइकोलोजी भनिन्छ। यो साइकोलोजी भन्ने वर्ड चाहिँ ग्रिक भाषाबाट आएको रहेछ। कुन भाषाबाट आएको भनेर चाहिँ सोध्ने गर्छ, ख्याल गर्नु होला। साइकोलोजी भन्ने वर्ड चाहिँ ग्रिक भाषाबाट आएको रहेछ र साइकोलोजी भन्ने शब्द चाहिँ दुईवटा वर्ड मिलेर बनेको रहेछ, साइकी प्लस लोगस। साइकी भनेको चाहिँ सोल, लोगस भनेको चाहिँ साइन्स। यानि कि साइकी भनेको आत्मा, लोगस भनेको विज्ञान। यसको अर्थ साइकोलोजी भनेको के रहेछ भन्दा साइन्स अफ सोल अथवा आत्माको विज्ञान। यस प्रकार मनोविज्ञानको शाब्दिक अर्थ के रहेछ भन्दा मनोविज्ञानको शाब्दिक अर्थ भनेको चाहिँ साइन्स अफ सोल यानि कि आत्माको विज्ञान रहेछ। मनोविज्ञानको शाब्दिक अर्थ तलको मध्ये कुन हो भनेर सोध्छ, अथवा साइकोलोजीमा साइकीको अर्थ के हो, अथवा लोगसको अर्थ के हो, अथवा साइकोलोजी भन्ने वर्ड चाहिँ कुन भाषाबाट आएको, क्वेसन आउने भनेको यही पेरिफेरीबाट। त्यस कारणले गर्दा मनोविज्ञानको शाब्दिक अर्थ भनेको चाहिँ के रहेछ? आत्माको विज्ञान। त्यसो भने अब यो मनोविज्ञानको अवधारणागत विकास चाहिँ के छ त, अथवा मनोविज्ञानलाई सुरुदेखि हालसम्म के कसरी चाहिँ बुझिँदै आएको छ, यसको परिभाषामा चाहिँ के कसरी परिवर्तन हुँदै आएको छ, यसलाई चाहिँ मनोविज्ञानको अवधारणा भनिन्छ। र मनोविज्ञानको अवधारणागत विकासलाई चाहिँ यस प्रकार चाहिँ हेर्न सकिन्छ साथीहरू। फर्स्टमा चाहिँ साइन्स अफ सोल, सुरुवाती चरणमा मनोविज्ञानलाई आत्माको विज्ञानको रूपमा चाहिँ परिभाषित गर्यो, psychology the science of soul. र psychology the science of soul भनेर परिभाषित गर्ने ती होइन मनोवेत्ताहरू चाहिँ विशेष गरी डेमोक्रिटस, प्लेटो होइन, त्यसै गरी एरिस्टोटल रहेका छन्। अब what is soul, आत्मा भनेको के हो त नि?
भन्ने कुरामा चाहिँ एकमत हुन सकेन, विवाद आयो। विवाद आइसके पछाडि साइन्स अफ सोल पछाडि चाहिँ मनोविज्ञानलाई साइन्स अफ माइन्डको रूपमा चाहिँ व्याख्या गरियो। अर्थात् मनोविज्ञान भनेको मस्तिष्कको विज्ञान हो भने र psychology the science of mind भनेर परिभाषित गर्ने ती होइन मनोवेत्ताहरू चाहिँ विशेष गरी कान्ट, डिस्क्रेट्स र टिचनर रहेका छन्। अब what is mind भन्ने कुरोमा पनि एकमत हुन सकेन। हेलो है, what is mind भन्ने कुरोमा पनि एकमत नभइसके पछाडि अब मनोविज्ञान भनेको चाहिँ चेतनाको विज्ञान, यानि कि psychology the science of consciousness भनेर परिभाषित गर्यो। Psychology the science of consciousness भनेर परिभाषित गर्ने मनोवेत्ताहरू चाहिँ विशेष गरी विलियम वुन्ट र विलियम जेम्स होइन रहेका छन्। अब कन्सियसनेस भनेको चाहिँ के हो? विशेष गरी यसमा चाहिँ सिगमन्ड फ्राइडले चाहिँ आफ्ना महत्त्वपूर्ण विचारहरू चाहिँ होइन राख्नुभएको छ। के भन्ने गरिन्छ भन्दा हामीले नेग्लिजेन्स गरेका पार्टहरू मात्रै हाम्रो कन्सियसनेसमा रहन्छ भनेर चाहिँ सिगमन्ड फ्राइडले भन्नुभयो। र यसमा पनि विवाद आयो। Psychology the science of consciousness भन्ने कुरामा पनि विवाद आइसके पछाडि मनोविज्ञानलाई psychology the science of behaviour, यानि कि मनोविज्ञान भनेको व्यवहारको विज्ञान हो भनेर परिभाषित गरियो र psychology the science of behaviour भनेर परिभाषित गर्ने होइन वैज्ञानिक भनेका चाहिँ जेबी वाटसन हुनुहुन्छ। र हो यो साइन्स अफ बिहेभियर, मनोविज्ञान भनेको व्यवहारको विज्ञान हो भन्ने जुन परिभाषा छ, यो परिभाषालाई चाहिँ आधुनिक धारणा पनि भनिन्छ। मनोविज्ञानको आधुनिक परिभाषा अथवा मनोविज्ञानको आधुनिक अवधारणा भनेकै psychology the science of behaviour हो साथीहरू। यो सर्ट र एकदम क्रोनोलोजिकल अर्डरमा जान्नु होला। आमचेभ्य, आमचेभ्य, पहिला आत्माको विज्ञानको रूपमा परिभाषित गर्यो, त्यसपछि मस्तिष्क, त्यसपछि चेतना, त्यसपछि व्यवहार, र अहिले चाहिँ के छ व्यवहारको विज्ञान। अब मनोविज्ञान भनेको के हो भनेर यो चारवटै दियो भने चाहिँ हाम्रो आन्सर उनको के हुन्छ? Psychology the science of behaviour हुन्छ। र यो सुरुवाती अवस्थामा चाहिँ psychology the science of soul भनेर परिभाषित गर्यो भने psychology the science of mind भनेर चाहिँ 17औंदेखि 18औं शताब्दीसम्म चाहिँ यसले होइन डोमिनेट गरेको पाइन्छ। भने science of consciousness, psychology the science of consciousness भनेर 19औं शताब्दीमा चाहिँ यो कन्सेप्ट आएको भने यो 20औं शताब्दीदेखि चाहिँ हालसम्म चाहिँ psychology the science of behaviour भनेर चाहिँ होइन परिभाषित गरिएको छ साथीहरू। यो मनोविज्ञानको अवधारणाको विकास यो चाहिँ सर जान्नु होला र विशेष गरी माध्यमिक तहको निम्ति चाहिँ यो क्रोनोलोजिकल अर्डर र यो नाम चाहिँ एकदमै ख्याल गर्नु होला। नम्बर फर्स्ट। नम्बर सेकेन्ड, जस्तो यो 19औं शताब्दी, 19औं शताब्दी भनेको चाहिँ सन् चाहिँ 2000 हुन्छ, ख्याल गर्नु होला। 17औं शताब्दी भन्यो भने चाहिँ सन् 18 हुन्छ हैन, यति चाहिँ ख्याल गर्नु होला। अब मनोविज्ञानको अवधारणा पछाडि अब बल्ल म प्रवेश गर्न चाहन्छु शिक्षा मनोविज्ञान भनेको के हो। हेर्नुहोस्, मनोविज्ञान भनेको सैद्धान्तिक पक्ष हो, शिक्षा मनोविज्ञान भनेको चाहिँ यो मनोविज्ञानको प्रयोगात्मक पक्ष हो। मुख्य कुरो यो हो साथीहरू, यति कुरो ख्याल गर्नु होला। मनोविज्ञान सैद्धान्तिक पक्ष हो, शिक्षा मनोविज्ञान चाहिँ प्रयोगात्मक पक्ष हो, अथवा शिक्षा मनोविज्ञानलाई चाहिँ व्यवहारिक मनोविज्ञान पनि भनिन्छ। र शिक्षा मनोविज्ञानले चाहिँ के गर्छ, के को बारेमा टक गर्छ त भन्दा शिक्षा मनोविज्ञानले मानव विकासको कुरा प्लस सिकाइको कुरो गर्छ, सिकाइ पनि गर्छ र मानव विकासको कुरो पनि गर्छ। र पहिला यो शिक्षा मनोविज्ञान चाहिँ मनोविज्ञानकै एउटा शाखाको रूपमा चाहिँ रहेको थियो भने सन् 1920 पछि शिक्षा मनोविज्ञानलाई सेपरेट डिसिप्लिन, अलग्गै विधाको रूपमा चाहिँ विकास गरिएको पाइन्छ र मनोविज्ञानलाई छुट्टै विधाको रूपमा, छुट्टै डिसिप्लिनको रूपमा होइन विकसित गर्ने कन्सेप्ट ल्याउनु भएको चाहिँ रुसोले हो, यो पनि ख्याल गर्नु। त्यस्तै अब शिक्षा मनोविज्ञानका पिता भनेर चाहिँ थर्नडाइकलाई भनिँदो रहेछ। अब शिक्षा मनोविज्ञानको आवश्यकता के छ त? अघि नै पनि मैले चर्चा गरेँ, शिक्षा मनोविज्ञानले के को बारेमा चर्चा गर्छ? मानव विकास प्लस सिकाइको बारेमा कुरा गर्छ। भनेपछि शिक्षा मनोविज्ञानको आवश्यकता अथवा चाहिँ महत्त्व के रहेछ भन्ने कुरो हामी जतिको मान्छेले, तपाईँहरू जतिको मान्छेले पक्कै पनि एनालाइसिस गरेर फाइन्ड आउट गर्न सक्नुहुन्छ। तर पनि मेन मेन कुराहरू चाहिँ यहाँ मैले होइन टिपाएको छु साथीहरू। अब शिक्षा मनोविज्ञानको आवश्यकताको कुरो गर्दा व्यक्तिको स्वभावको बारेमा ज्ञान दिन्छ, मानव वृद्धि र विकासको बारेमा चाहिँ टोटल्ली ज्ञान दिन्छ, सम्यक नियन्त्रण होइन गर्नको निम्ति चाहिँ सपोर्ट गर्छ, चरित्र निर्माणमा चाहिँ सघाउ पुर्याउँछ भने व्यक्तिलाई चाहिँ समायोजन हुन सक्ने शिक्षा पनि प्रदान गर्दछ शिक्षा मनोविज्ञानले। त्यस कारणले गर्दा यसको आवश्यकता रहेको छ भने शिक्षाको स्वरूप, लक्ष्य, उद्देश्यको बारेमा पनि यसले चाहिँ हैन जानकारी प्रदान गर्छ। त्यति मात्र होइन साथीहरू, पाठ्यक्रम डिजाइन गर्नको निमित्त होइन, त्यसै गरी मूल्याङ्कन होइन प्रक्रियाको बारेमा पनि यसले जानकारी दिन्छ भने सिकारुको पहिचान गर्नको निमित्त पनि यो शिक्षा मनोविज्ञानले चाहिँ सपोर्ट गर्छ। त्यस कारणले गर्दा यसको महत्त्व रहेको छ साथीहरू। अब 2.1 शिक्षा मनोविज्ञानको बारेमा चाहिँ यति यादै पुग्छ साथीहरू। अब सब टपिक 2.2 मा मैले चर्चा गर्न चाहन्छु। यसले चाहिँ विशेष गरी मानव विकास, वृद्धि र विकासको अवधारणा भनेर हाम्रो टपिकमा राखेको छ। अब यसमा चाहिँ मानव विकास जन्मेदेखि होइन नमरुन्जेलसम्म के कस्ता चाहिँ स्टेजहरू रहेका छन् भन्ने चाहिँ तपाईँले खासै जान्नु पर्दैन माध्यमिक तहको निम्ति, तर यति जान्नुहोस् कि हर्लकका अनुसार चाहिँ मानव विकासका 10वटा चरण रहेका छन्। हर्लकले मानव विकासका 10वटा चरण रहेका छन् भनेर चाहिँ भन्नुभएको छ। हर्लकले भन्नुभएको थियो 10वटा चरण चाहिँ ख्याल गर्नु होला, 10 चरण भन्ने। अब माध्यमिक तहको निम्ति हर्लकका ती 10वटा चरण सर्लक्कै चाहिँ सोध्दैन, त्यो आधारभूत तहलाई सोध्छ, माध्यमिक तहको निम्ति त्यो सोध्दैन, एकदम क्लियर हुनुभयो। अब मानव विकासको गर्दा साथीहरू यसमा हाम्रो टपिकमा चाहिँ राखिएको छ वृद्धि र विकासको अवधारणा। वृद्धि भने के, विकास भने यी दुई बीच चाहिँ समानता के छ र यी दुई बीच चाहिँ असमानता के छ भन्ने कुरो चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ। अब पहिला लागौँ साथीहरू वृद्धि। वृद्धि भनेको चाहिँ के हो? हेर्नुहोस् त, शरीरभित्रको जैविक प्रक्रियाका कारणले उचाइ बढ्नु, कुनै अङ्ग होइन बढ्नु भनेको चाहिँ वृद्धि, अथवा अर्को शब्दमा मानिसको आकार र ढाँचामा हुने परिवर्तनलाई वृद्धि भनिन्छ। एकचोटि सोधेको छु साथीहरू, मानिसको आकार र ढाँचामा हुने परिवर्तन तलको मध्ये केसँग सम्बन्धित छ भनेर। आकार र ढाँचामा हुने परिवर्तन चाहिँ वृद्धि भयो। र यो वृद्धिलाई शारीरिक परिवर्तन पनि भनिन्छ, ख्याल गर्नु, शारीरिक परिवर्तन, यसलाई परिमाणात्मक परिवर्तन पनि भनिन्छ। परिमाणात्मक परिवर्तन तलको मध्ये केसँग सम्बन्धित छ, शारीरिक परिवर्तन तलको मध्ये केसँग सम्बन्धित छ, क्वेसन सोध्ने प्याटर्न चाहिँ हो। भने यो वृद्धिमा चाहिँ वंशाणुगत गुणको चाहिँ प्रभाव रहन्छ र वृद्धिलाई मापन गर्न सकिन्छ अथवा यो चाहिँ मापनीय हुन्छ हैन। विभिन्न यन्त्रहरूको चाहिँ भौतिक यन्त्रहरू चाहिँ विभिन्न भौतिक यन्त्रहरूको प्रयोग गरेर वृद्धिलाई नाप्न सकिन्छ। भने वृद्धिमा चाहिँ परिपक्वताले प्रभाव पार्ने गर्दछ। वृद्धिको निश्चित क्रम हुन्छ, यो एक विशिष्ट अवधारणा हो र वृद्धि निश्चित उमेरमा रोकिन्छ, बढिया बढी चाहिँ हुँदैन। भने हाइट वेट र साइजमा आउने परिवर्तन पनि वृद्धिसँग सम्बन्धित छ। भने वृद्धिलाई सङ्ख्यात्मक परिवर्तन पनि भनिन्छ, संरचनात्मक परिवर्तन पनि भनिन्छ। विभिन्न होइन टर्मिनोलोजीहरू दिएर सोध्ने गर्छ, त्यस कारणले गर्दा यी वर्डहरू, यी टर्मिनोलोजी तपाईँहरूले जान्नुपर्ने हुन्छ। भने वृद्धिले विकासमा चाहिँ असर पुर्याएकै हुन्छ, वृद्धिले विकासमा चाहिँ सघाउ पुर्याएकै हुन्छ भन्ने कुरो पनि ख्याल गर्नुहोला। अब त्यसो हो भने साथीहरू विकास भनेको चाहिँ के हो त? हेर्नुहोस् त, अनुभव, परिपक्वता र तालिमको परिणामस्वरूप देखा पर्ने प्रगतिशील परिवर्तन विकास हो। तपाईँहरूलाई एक्जाममा आएर ट्याक्कै यही सेन्टेन्स चाहिँ आउँछ, दायाँ बायाँ केही पनि छैन, ख्याल गर्नु। अनुभव, परिपक्वता र तालिमको परिणामस्वरूप देखा पर्ने प्रगतिशील परिवर्तनलाई चाहिँ विकास भनिन्छ। यो विकास भनेको बहुआयामिक परिवर्तन। विकासभित्र शारीरिक परिवर्तन पनि पर्छ, मानसिक परिवर्तन, सामाजिक परिवर्तन, भाषिक परिवर्तन, नैतिक परिवर्तन, बौद्धिक परिवर्तन, सबै परिवर्तनहरू विकासभित्र पर्दछन्। त्यस कारणले गर्दा के हो, मल्टी डाइमेन्सनल चेन्ज हो, बहुआयामिक परिवर्तन। र विकास चाहिँ गुणात्मक प्लस परिमाणात्मक परिवर्तन हो। अब यसमा के ख्याल गर्नु होला भन्दा साथीहरू, वृद्धि भनेको चाहिँ परिमाणात्मक परिवर्तन हो, एकदम क्लियर हुनु होला। र विकास भनेको चाहिँ वास्तवमा गुणात्मक परिवर्तन हो। विकास तलका मध्ये के हो भनेर अप्सनमा गुणात्मक मात्रै छ भने गुणात्मकमा टिक लाउनु होला, गुणात्मक र परिमाणात्मक दुवै भनेर चाहिँ अप्सनमा छ भने त्यो दुवैमा टिक लाउनु पर्ने हुन्छ। यो कन्सेप्ट चाहिँ लिएर जाऊ। गुणात्मक मात्रै छ भने त्यो दुवै छ भने चाहिँ गुणात्मक र परिमाणात्मक दुवैमा ठिक लाउनु पर्ने हुन्छ। यो चाहिँ एकदम क्लियर हुनुभयो। र यो विकासमा चाहिँ वातावरणीय तत्त्वको चाहिँ प्रभाव रहने गर्दछ। भने विकास भनेको होइन जीवनभर चलिरहने प्रक्रिया हो र विकास परिपक्वता र सिकाइको प्रतिफल हो। एकदम ख्याल गर्नु विकासको यति चाहिँ एकदम क्लियर हुनु होला होइन, यति विषयवस्तुमा क्लियर हुनु होला। क्वेसन चाहिँ यही पेरिफेरीभित्रबाट आउने हो साथी।
अब एउटा चार्ट हेर्नुहोस् त, विकासभित्र के के पर्दो रहेछ? शारीरिक विकास, सामाजिक विकास, बौद्धिक विकास सबै पर्दो रहेछ। शारीरिक विकासले चाहिँ होइन शारीरिक परिवर्तनले विकासलाई पनि सपोर्ट गर्दो रहेछ भन्ने कुरो पनि यसबाट क्लियर हुन्छ। अब वृद्धि र विकासबीच चाहिँ समानता के छ त? वृद्धि र विकासबीच तपाईँको फरक मात्र होइन, वृद्धि र विकासबीच समानता पनि रहेका छन्। जस्तो यी दुवै चाहिँ मानिसमा देखिने सकारात्मक परिवर्तन हुन्, नकारात्मक परिवर्तनलाई चाहिँ होइन वृद्धि र विकास चाहिँ मानिँदैन, सकारात्मकता हुनुपर्छ। मानिसमा देखिने सकारात्मक परिवर्तन हुन्, विभिन्न चरणमा फरक फरक हुन सक्छन् यी दुवै, माने दुवैले परिपक्वताको चाहिँ प्रदर्शन गर्छन्। विशेष गरी यी दुईटामा चाहिँ यति समानता रहेका छन् साथीहरू। यसरी मैले यो वृद्धि र विकासको बारेमा चाहिँ यति चाहिँ कन्सेप्ट क्लियर भएर जानु होला साथीहरू। यति जान्नु भएन तपाईँ एनालाइसिस गरेर आन्सर चाहिँ पक्कै पनि मिलाउन सक्नुहुन्छ। भने अब म युनिट 2 को चाहिँ अन्तिम खण्ड किशोरावस्थाको बारेमा चर्चा गर्न गइरहेको छु। साथीहरू, आधारभूत तहको लागि हो भने चाहिँ होइन पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था, त्यसै गरी चाहिँ यौवन अवस्था जान्नुपर्थ्यो। भने माध्यमिक तहको निम्ति चाहिँ किशोरावस्था मात्र राखिदिएको छ। किशोरावस्थामा को बारेमा चाहिँ डिटेलमा जान्नुभयो भने तपाईँहरूलाई पुग्छ। बढी मात्रामा चाहिँ किशोरावस्थाबाट चाहिँ क्वेसन सोध्ने गर्छ माध्यमिक तहको निम्ति। अब किशोरावस्थाको कुरो गर्दा किशोरावस्थाको कुरो गर्दा साथीहरू किशोरावस्थाका चाहिँ रुचि र परिवर्तनहरू भनेर चाहिँ हाम्रो टपिकमा चाहिँ राखेको छ। यहाँ नराखेकै भए पनि तपाईँहरूले विशेषता पनि जान्नुभयो। अब किशोरावस्था भनेको एज चाहिँ कति? 13-14 देखि 17-18 वर्ष हो। किशोरावस्थालाई इङ्ग्लिसमा एडोलिसेन्स भनिन्छ। यो एडोलिसेन्स भन्ने वर्ड चाहिँ ल्याटिन भाषाको एडल्स्कियरबाट चाहिँ आएको। यसको अर्थ चाहिँ टु ग्रो टु म्याच्युरिटी अथवा परिपक्वतातिर बढ्नुहुन्छ। यस प्रकार एडोलिसेन्सको चाहिँ शाब्दिक अर्थ, किशोरावस्थाको शाब्दिक अर्थ भनेको चाहिँ के हो? पूर्णतः परिपक्वता प्राप्त गर्नु। ख्याल गर्नुहोस् है, किशोरावस्थाको शाब्दिक अर्थ के? पूर्णतः परिपक्वता प्राप्त गर्नु हो। यो टर्मिनोलोजी एकदम ख्याल गर्नु होला, इक्जाममा आउने भनेको चाहिँ ठ्याक्क यही नै वर्ड हो, नम्बर फर्स्ट। अब किशोरावस्थालाई दुई चरणमा पनि बाँडेको पाइन्छ, पूर्व किशोरावस्था र उत्तर किशोरावस्था। पूर्व किशोरावस्था भन्नाले 13-14 देखि 16-17 वर्षको एजलाई गनाउँछ भने उत्तर किशोरावस्था भन्नाले 17 देखि 18 वर्षको चाहिँ एजलाई चाहिँ गनाउँछ साथीहरू। त्यसो भने किशोरावस्थाका विशेषताहरू चाहिँ के के हुन् त? ख्याल गर्नु होला, किशोरावस्थाको विशेषतामा तलको मध्ये कुन पर्छ कुन पर्दैन भनेर किशोरावस्थाको एउटा, त्यसपछि यौवन अवस्था, उत्तर बाल्य अवस्थातिरको एउटा चाहिँ मिक्स गरेर दिएको हुन्छ। हामीले फाइन्ड आउट गर्न सक्नुपर्ने हुन्छ। यो फाइन्ड आउट गर्नुको निम्ति अरू पढ्नु पर्दैन, किशोरावस्थाका चाहिँ मेन मेन विशेषताहरू जानेर जानुभयो भने तपाईँहरूको चाहिँ गोल चाहिँ हिट हुन्छ साथीहरू। अब किशोरावस्थाका विशेषताहरूमा चाहिँ हेर्नुहोस् त, यो एक महत्त्वपूर्ण अवस्था हो, यो सङ्क्रमण कालको अवस्था हो, यो वयस्क अवस्थाको सङ्घार हो, प्रवेशद्वार भनेको सङ्घार भनेको अवास्तविक अनुभूतिको उमेर हो, आफ्नो पहिचान होइन खोज्ने चाहिँ उमेर हो किशोरावस्था भनेको चाहिँ। भने उडन्ते कल्पना र दिवा स्वप्नको उमेर पनि मानिन्छ किशोरावस्थालाई। त्यति मात्र होइन साथीहरू, ड्रेडेड भयभीत हुने उमेर पनि हो किशोरावस्था भने आदि भेरीको उमेर हो, त्यसै गरी समस्यामूलक उमेर पनि हो। यसको मैले व्याख्या गरिनँ साथीहरू, तपाईँलाई व्याख्या गर्न आउँदैन। किशोरावस्थाको होइन विशेषता तलबमा त कुन हो कुन होइन भनेर चाहिँ अब्जेक्टिभ पोइन्ट अफ भ्यूले पढ्ने हो। अब्जेक्टिभ पोइन्ट अफ भ्यूले पढ्दाखेरि यो फेरि भयभीत हुने उमेर किन हो, आँधीबेरीको उमेर किन हो, तपाईँहरूले डिप्लोमा होइन र डिग्रीमा पनि पढिसक्नु भएको छ, इन्टरमा पनि पढिसक्नु भएको विशेष वस्तुहरू हो, अन्य बटेरमा पनि पाउनुहुन्छ। मैले व्याख्या गरिनँ। मेन यति विशेषता चाहिँ जान्नु होला। इक्जाममा आउने भनेको मैले जति 9वटा लेखेको छु यो 9 भन्दा बाहिरबाट आउने वालै छैन, ढुकाउनुहोस्। अब किशोरावस्थाका रुचि र चाखहरूमा, किशोरावस्थाका रुचि र चाखको कुरो गर्दा पहिलो चाहिँ आनन्द वा स्वच्छताका रुचि। तपाईँलाई इक्जाममा चाहिँ किशोरावस्थामा आनन्द वा स्वच्छताका रुचिभित्र तलको मध्ये कुन पर्छ कुन पर्दैन भनेर सोध्ने हो, ख्याल गर्नु होला। कसरी सोध्छ त्यही आधारमा चाहिँ हामीले आफूलाई चाहिँ प्रिपेयर गराउने। त्यस कारणले गर्दा आनन्द वा स्वच्छताको रुचिभित्र चाहिँ के के पर्दो रहेछ? खेल, आराम, यात्रा, नाच, रेडियो, टिभी, दिवा स्वप्न, दिवा स्वप्न होइन डे ड्रिम गरेर पनि के गर्छ, डे ड्रिमिङ गरेर पनि होइन यो यसका चाहिँ व्यक्तिहरूले आनन्द लिँदा रहेछ। त्यसैले आनन्द वा स्वच्छताको रुचिभित्र चाहिँ यति विषयवस्तुहरू भए।
भने अब सामाजिक चाख अन्तर्गत चाहिँ भोज भतेर, नशा सेवन, वाद विवादमा भाग लिने जस्ता विषयवस्तुहरू पर्दछन् साथीहरू। भने व्यक्तिगत चाखमा चाहिँ अब यस अवस्थाका बालबालिकाहरूले चाहिँ आफ्नो रूपको प्रशंसा गरेको मन पराउँदो रहेछ। त्यो व्यक्तिगत चाख, आफ्नो रूपको प्रशंसा गरोस् भन्ने चाहन्छ। भने शैक्षिक चाखमा चाहिँ बढी शिक्षा हासिल गर्ने चाहना, इच्छा चाहिँ उनीहरूसित हुन्छ। भने धार्मिक चाखमा धर्म के हो, भगवान के हो होइन भन्ने कुरातर्फ उनीहरूको चाहिँ चाख रहेको हुन्छ साथीहरू। किशोरावस्थाका परिवर्तनहरू बारे चर्चा गर्न गइरहेको छु। किशोरावस्थाका परिवर्तनहरूलाई किशोरावस्थाका विकासात्मक परिवर्तनको नामले पनि चिनिन्छ। वास्तवमा किशोरावस्थामा के कस्ता प्रकारका परिवर्तनहरू चाहिँ देखा पर्दछन्, हाम्रो टपिकमा हाम्रो यो करिकुलममा यो राखेको छ, त्यस कारणले गर्दा यसतर्फ म प्रवेश गर्न चाहन्छु। अब यो किशोरावस्थामा देखा पर्ने परिवर्तनहरूको कुरो गर्दा पहिलो छ साथीहरू शारीरिक परिवर्तन। शारीरिक परिवर्तन पनि दुई प्रकारले हुने गर्छ, एउटा बाह्य परिवर्तन, अर्को आन्तरिक परिवर्तन। बाह्य परिवर्तन अन्तर्गत चाहिँ जस्तो उचाइ, तौल, यौन अङ्गमा वृद्धि, त्यस्तै गौण यौन विशेषताको विकास। गौण यौन विशेषताको विकास भन्नाले चाहिँ जस्तो स्तनको चाहिँ हैन कलरमा चाहिँ परिवर्तन हुनु, त्यस्तै चाहिँ गुथहरूको यो स्वर चाहिँ धोत्रो हुनु, काखीमा रौँ आउनु जस्ता कुराहरूलाई चाहिँ गौण यौन विशेषता अन्तर्गत राखिन्छ। र बाह्य परिवर्तनमा चाहिँ यी विषयवस्तुहरू पर्दछ। अब तपाईँहरूलाई एक्जाममा चाहिँ किशोरावस्थामा देखा पर्ने बाह्य परिवर्तनमा तलको मध्ये कुन पर्छ कुन पर्दैन, अथवा आन्तरिक परिवर्तनमा तलको मध्ये कुन पर्छ कुन पर्दैन भन्ने तरिकाले क्वेसन सोध्छ। त्यस कारणले गर्दा यो तरिकाले तपाईँहरूले प्रिपेयर गर्नुपर्ने हुन्छ। ल, बाह्य विशेषतामा चाहिँ यति परिवर्तन हुने भए भने आन्तरिक सरी यो बाह्य परिवर्तनमा चाहिँ यति कुरा चाहिँ परिवर्तन हैन हुने भयो भने आन्तरिक परिवर्तन अन्तर्गत चाहिँ जस्तो पाचन प्रणालीमा चाहिँ परिवर्तन, रक्त सञ्चार प्रणालीमा परिवर्तन, स्नायु प्रणालीमा परिवर्तन जस्ता विषयवस्तुहरू पर्दछन्। शारीरिक परिवर्तन अन्तर्गत बाह्य र आन्तरिक, बाह्यभित्र के के, आन्तरिकभित्र के के, यति चाहिँ जान्नु होला साथीहरू। अब जाउँ सामाजिक परिवर्तन। यो अब जाउँ साथीहरू सामाजिक परिवर्तन। यो किशोरावस्थामा चाहिँ यो साथी समूहको, साथी सङ्गतिको प्रभाव चाहिँ बढी मात्रामा पर्दछ। अर्थात् दौतरी समूहको प्रभाव चाहिँ परेको हुन्छ किशोर अवस्थामा। दौतरीहरूले आफ्ना साथी सङ्गतिले भनेको कुरालाई नकार्न सक्दैन हो। यो परिवर्तन, यो सामाजिक भूमिका चाहिँ निर्वाह गरेका हुन्छन् यो के भन्छ दौतरी समूहको प्रभाव। विशेष गरी सामाजिक परिवर्तन अन्तर्गत दौतरी समूहको प्रभाव पर्छ र त्यसै अनुसार चाहिँ आफूलाई सामाजिकरण चाहिँ गराइरहेका हुन्छन्। यो परिवर्तन पनि देखा पर्छ किशोर अवस्थामा सामाजिक परिवर्तन अन्तर्गत। भने साथीहरू अर्को रहेको छ संवेगात्मक परिवर्तन। संवेगात्मक परिवर्तन अन्तर्गत चाहिँ जस्तो अहम भावनाको चाहिँ विकास भएको हुन्छ, अहम भावनाको चाहिँ विकास भएको हुन्छ उनीहरूमा, त्यस्तै एक्लोपनको फिलिङ चाहिँ गर्छन्। यो प्रकारको परिवर्तन संवेगात्मक परिवर्तन अन्तर्गत हैन रहने गर्दछ। भने नैतिक परिवर्तन अन्तर्गत चाहिँ उच्चतम नैतिकता उनीहरूले चाहिँ प्रदर्शन गर्छ, एकदमै लोयल हुन्छ, उच्चतम विकास भएको हुन्छ नैतिकताको चाहिँ। भने मानसिक परिवर्तन अन्तर्गत चाहिँ एकदम महत्त्वपूर्ण कुरो, किशोर अवस्थामा पुगिसके पछाडि पूर्ण बौद्धिक क्षमताको विकास भइसकेको हुन्छ, चिन्तन शक्ति, तार्किक शक्तिको पनि विकास किशोर अवस्थामा टोटल्ली भइसकेको हुन्छ साथीहरू। यो भयो मानसिक परिवर्तन। र साथीहरू यो किशोर अवस्थामा हुने परिवर्तनलाई चाहिँ यसरी 5 प्रकारले चाहिँ बाँडेर राम्रोसँग पढ्नु होला, योभन्दा बाहिरबाट आउँदैन। ल साथीहरू, आजको भिडियो मैले शिक्षा खण्डको युनिट 2 मनोविज्ञान अन्तर्गत रहेका 3वटा सब टपिकको बारेमा चर्चा गरेँ। मैले यहाँ टक गरेका विषयवस्तुहरूलाई एक एक गरी चाहिँ कपीमा चाहिँ लेखेर प्र्याक्टिस गर्नु होला। विगत 12 वर्षको अनुभवको आधारमा मैले यो भिडियो बनाएको छु, त्यस कारणले गर्दा ढुक्कका साथ, पूर्ण रूपले कन्फिडेन्सका साथ मैले यहाँ टक गरेका विषयवस्तुहरूभन्दा बाहिर चाहिँ क्वेसन जाँदैन, ढुक्क हुनु होला भन्न चाहन्छु। यसको परीक्षण तपाईँले 16 गते गर्नुहुन्छ साथीहरू। 16 गते चाहिँ ए सरले त भन्नुभएको थियो, ठिक हुनुभयो रहेछ भन्ने फिलिङ्स चाहिँ तपाईँहरूलाई 16 गते हुन्छ, यसको परीक्षण 16 गते गर्नु होला भन्दै मैले यहाँ टक गरेका विषयवस्तुहरू एक एक चाहिँ कपीमा लेखेर प्र्याक्टिस गर्नु होला। यति गर्नु भने यो युनिटबाट आउने तपाईँको क्वेसन चाहिँ 100% मिल्छ साथीहरू। ल साथीहरू, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूको रचनात्मक सुझावको अपेक्षा गर्दछु। र यदि मैले बनाएको यो कमान्डो कोर्स केन्द्रित भिडियोले तपाईँलाई सहयोग गरेको छ भने कृपया कमेन्ट बक्समा चाहिँ सहयोग गरेको छ भनेर चाहिँ कमेन्ट लेखिदिनु होला, ताकि तपाईँहरूको कमेन्टको आधारमा अन्य भिडियोहरू पनि मैले हैन राख्नेछु। यदि यहाँहरूको सकारात्मक कमेन्ट आयो, मेरो भिडियोले यहाँहरूलाई सपोर्ट गर्यो भने चाहिँ बिहान र बेलुका हैन गरेर भए पनि एक दिनमा दुईटा भिडियो अपलोड गरेर भए पनि सम्पूर्ण युनिटहरूलाई चाहिँ कभर गर्ने प्रयास चाहिँ मैले गर्नेछु। यति भन्दै यस भिडियोलाई सब्सक्राइब, लाइक तथा कमेन्ट गरिदिनु हुनको निम्ति पनि हार्दिक अनुरोध गर्दै भोलि फेरि युनिट 3 को चाहिँ भिडियो ल्याउने प्रतिबद्धता व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु साथीहरू। नमस्कार, यहाँहरूको जय होस्, राम्रोसँग प्रिपेयर गर्नु।